Alright guys, hello everyone, जोरले नमस्ते सबैलाई। तेरिका बाइक त। सो है अहिले चाहिँ म त्रिवेणी रानीनगरसम्म हिँडेको, टक्क लाएर। टाढै छ यार, मासलाई कति किलो हो, कति किलोमिटर, 25 किलोमिटर हो यार। झन् इन्डिया जाने हो कि ठुटीबारी जाने हो। अब एउटा भाइलाई जाम जाम भनिरहेको थिएँ मैले, लिन आउनु न त भन्छ, अनि त्यही भएर त्यो भाइलाई लिन जानु लागेको, अनि त्यतैबाट ठुटीबारी जाने हो क्या, टक्क लाएर। कस्तो हुन्छ। उहु खै ठुटीबारी जाने हो कि निस्लोल जाने हो? ए ठुटीबारी भनिसकेछु, ठुटीबारी आउँछ होला। अहिले चाहिँ त्रिवेणी रानीनगरसम्म जाऊँ, अनि त्यतैतिरबाट जाने हो। मेरो गोरखपुरबाट चाहिँ सामान आउँदैछ के ठुटीबारीमा। निस्लोल भन्नु पर्ने रहेछ यार, यताबाट अन्त पहिला थाहै भएन नि त यताबाट जाने हो भनेर। यताबाट जाने हो, त्रिवेणीबाट जाने हो भन्ने थाहा भएको भए त निस्लोल मगाउनु हुन्थ्यो यार, आनन्द हुन्थ्यो। ठुटीबारी जाने हो, अलिअलि सामान पनि ल्याउन छ, यो बाइकको अलिअलि सामान पनि ल्याउने हो। टक्क तुफान, पैसा आइसी पैसा त कति पनि छैन यार। माका कस्तो यार, पछि साइड लाइट बाल्यो कि यार, उछिन्छु भन्दा भन्दा धन्नै रोक्न त रोकेको थियो। यस्तो अहिले घाम लागेको छैन नि, त्यही पनि यस्तो गर्मी छ मा, औडा पागल हुन लागिसक्यो गर्मीले यार। गाइजहरू रुपौली है, आमामामा ल 90, ए 100 पुगिसकेको यार। ए यसरी हिँडेको थिएन नि त, टन्नै भयो। यो गर्मीले गर्दाखेरि कहीँ हिँडेको छैन के। एक त यो हेलमेट लायो भने आमामा टाउकोमा घमौरा आएर मेरो ज्यानभरि घमौरा आएछ नि त अहिले। कस्तो चिरचिर चिरचिर चिर गर्छ मा, चलाउनै हुन्न यार। त्यो छाला पट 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 फुटेको जस्तो फिल हुन्छ के, कस्तो दुख्छ। आज यसो शीतल भएर हिँडेको के, अनि त्यही भएर उताबाट सामान पनि मगाएको, त्यही भएर जान लागेको के रे। अब कस्तो हुन्छ त्यो भाइ फेरि 4 बजेसम्म चाहिँ यहाँ बर्घाट आउनै पर्ने काम छ त्यसको। अहिले चाहिँ 1 बज्न लाग्यो के अरे, 3 घन्टामा गएर आउने हो। अहिले त यता आउनु परेर टाढो भयो के अरे त्रिवेणीतिर, अहिले त डाइरेक्ट बर्घाट आउने हो नि त। उताबाट आउँदाखेरि उताबाट आउँदा त छिटै हुन्छ। अनि बाइक पनि छ, स्कुटीमा भए ढिलो हुन्थ्यो के अरे, अब बाइकमा त छिटै हुन्छ। जे केही नभएको पनि अब 10-15 मिनट भयो भने छिटो भइहाल्छ कि बाइकमा। के गरी चलायो। उहु पिच त पिच छ के अरे सबै, तर चिल्लो पिच छैन क्या। उहुहु हेर न यहाँ बर्खा लाउनु लाग्यो नि त अब, त्यही भएर टुम्लुक्कै नहर आया, टुम्लुक्कै नहर भरिने गरी पानी यता पठाइदियो, ए यता लिएर आयो क्या। उताको बाँध खोल्यो भने त फेरि पुरै बिहार डुब्छ क्या, त्यही भएर पुरै छोडिदियो यता। त्यही पनि यो नेपालीलाई होइन नि, यो इन्डियै लग्छ यो पानी सबै, अनि नेपालीहरूले छुन नि पाउन्न अरे क्या यो पानी। कस्तो विडम्बना छ यार। के भयो गोप्रो? म रानीनगर आएँ के अरे, आम्मामामामा ल रानीनगर पुग्यो है। खै टाइम त कति लाग्यो, तुफान आएको के अरे म त आउनु त। सही म यहाँ रानीनगरबाट भाइलाई टिपेर हिँडिसकेँ। अब भ्लग चलिरह भाइ। अब यताको यो बाटो चाहिँ ठुटीबारी जाने बाटो चाहिँ यताबाट चाहिँ लास्टै ध्वस्तै छ भने भाइले। ओ अनि निस्लोल हुँदै मासतिर निस्किने भनिरहेछ। के गर्ने हो? यहाँ पुलिस चौकी छ, टक्कै पुलिस चौकीबाट राइट लाग्यो भने महलबारी हुँदै बरघाट जान पाइन्छ है। साला मैले जहिले बिर्सिन्छु यार,
दाइ
हजारचोटि हिँड्ने होला यो बाटो। ल पुलिस
म ठुटीबारीतिर जान लाग्यो यार, जाँदैछु। हजुर
युपी।
यही छ
ओए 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 बाटो त यस्तो छ यार, म्या खत्तम। तट।
बस्ने हो।
अँ
धेरै म डुब्छु भन्यो भने त डुबिन्छ होइन, म डुब्दैन।
अँ
हात यसरी बेला बेलामै यस्तो गराएर टाढो भन्छ नि शरीर, यस्तो गराएर यसो यसो गऱ्यो भने नि तैरिन्छ कि के गर्नै पर्दैन।
अँ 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 तपाईँहरूलाई पानी देखाउँछु भनेर अन गरेको, ठ्याक्कै घाँस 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 आयो क्या। यता चाहिँ बाटो राम्रो रहेछ, हान्नु न त्यो फान। पानी पर्ला जस्तो भयो यार, होइन?
हजुर
पानी पर्ला जस्तो भयो के। हामी अहिले अब यहाँ आइसक्यौँ, यस्तो छ खोला यार, पानी पर्ला भन्ने बहुत टेन्सन पऱ्यो। पानी पऱ्यो भने त उडा झ्याउ हुन्छ त यार, पचत्तै भिजिन्छ, केही पनि छैन। उस के अरे रेनकोट नि छैन, केही पनि छैन। यस्तो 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 छ कि ओ रनमती आया। सो हामी चाहिँ ट्याक्क यहाँबाट सेमरी निस्केर सेमरीबाट भटौलिया, भटौलियाबाट सिधै गोब्रैया हुँदै जाने भइयो। अब यता निस्लोल गएर निस्लोलबाट ट्याक्क ठुटीबारी निस्किने भनेको बाटो राम्रो छ नि त इन्डियातिरको त। अब त्यतातिर फेरि आजै बिल बुक लिएर आएको छैन के, त्यही भएर अन्त चेक त गर्थ्यो कि गर्थेन। त्यही यो भाटभाटी नि त्यो हो।
हात भट्यारी
त्यही हो, हामीले यता ठुटीबारीबाट तल झर्दाखेरि ट्याक्क त्यो चेकिङ बस्छ के, अनि आउनै दिन्न, माथि जाँदाखेरि फेरि समातियो भने भनेर हो के अरे। यहाँ यस्तो भोरी छ, यहाँ लगभग 20 फुट गहिरो छ यो खोला। बाटो चाहिँ बवाल छ है यतातिर, लास्टै नराम्रो थियो बनाएछ क्या, तर सही मजा आएछ। पानीले झ्याउ गर्ला जस्तो छ। ए दुःख लाग्यो मलाई यार, पानी नपर्दै हुन्थ्यो, यस्तै भएर पानी नपर्दै हुन्थ्यो यार। ओए मा, यो पुल यस्तो पुरानो छ, खोला हेर आम्मामा, अगाडि हेर्नु न कस्तो ठुलो छ।
हिँड्नु
यो पुल भाँच्यो भने त साला यो 20 फुट गहिरो डुबिन्छ यार। मलाई त पौडी खेल्नै आउन्न। आम्मामा, यस्तो नदीभन्दा ठुलो छ कि रे।
चक्का घुमाइदिउँ न गएर, चक्का घुमाइदिउँ न,
हाँ साला उस
हेर्दै खस्दाखेरि
बोकेर हिँडेको टडकले यार म्या।
त चक्का घुमा
यत्रो ठुलो बोकेर हिँड्थ्यो। यतातिरको बाटो त घुम्यो, घुमायो।
त्यही बाटो छ यार।
ए यताको बाटो त यार बुटोल नारायण घाट भन्दा बनाउन यताको बाटो के बुटोल नारायण घाटको बाटोभन्दा अगाडि हो क्या बनाउनु लागेको न।
हजुर अँ अँ
मासला यस्तो यस्तोको यस्तै छ यार, थुइ क्या।
पुरै वर्षपछि आयो यार यो बाटो, लगभग 3 वर्ष त भयो।
नआएको? ओहो ए
पहिला पहिला साइकल चलाएर जान्थ्यौँ यार।
माक्री औडै अफरोड छ यार बाटो। छ्या भयो 10 वर्ष भयो क्या यो बाटो सुरु गरेको बनाउन। यस्तो छ यार हालत माक्री, के गरेको यार यस्तो। आया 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 ओए ओए बाटो त थुक्क मासाला। खतरा गीत आयो बाटो त। ल यस्तै हो बाटो त, ध्वस्तै छ यार। कहाँ ढक्स बाटो त भयङ्कर खत्तम छ यार, खत्तम छ यार यो बाटो त। नआउनु होला। सेमरी आयो है, मुखमा के भयो? सेमरी बजार साथीहरू, यस्तो छ बाटो। अघि त्यो ठुलो बस कसरी ल्याएछ यार?
आज हाट बजार लागेको छ, जोत्ने पनि अनि बेच्ने पनि रहेछ।
ओए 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 बाटो त भटौलिया पुग्यो। भटौलियामा फेरि यस्तो हार्डवेयरको पसलहरू खतरा खतरा हुन्छ नि।
प्रायः देखिन्छ।
ओहो हो, यस्तो छ बाटो यार। हैट, यहाँ अरू नभए नि अब बर्घाटमा नपाइने कुराहरू यहाँ पाइन्छ के हार्डवेयरको चाहिँ। ओहो ल सिधै यता राइट लाग्यो भने चाहिँ बर्घाट गइन्छ के अरे। अब यता ठुटीबारी सार्र लाएर यता बाटो राम्रै होला नि भन्ने आशा छ के अरे। अब हेरौँ। ए ठिकै बाटो त मासालाई थुक्क त्यो छ जिन्दगी यार। के गर्ने होला, सबै भ्रष्ट भ्रष्ट नेताहरूले हो कि यार मासालाई बिगारेको। यहाँबाट मझौनी, मझौनीबाट गोब्रैया हुँदै हुँदै जाने हो हामी। टक्क अहिले एकछिन रोकेर पानी सानी खानु पर्ला।
पुरा गन्दगी छ क्या।
बाटोभन्दा माथि छ यार पानी, होइन? ए सबै बाटोभन्दा माथि छ यार पानीमा।
यो मात्र गरेर आउन सब यता आउने।
यता बरघाटतिरबाट आएको भए यहाँबाट आइन्थ्यो क्या। मझौनी आयो गाइज, मझौनी। अगाडि गएर पानी सानी खानु पऱ्यो अनि जाने। निस्लौलतिरबाट गएको भए त पुगिन्थ्यो ठुटीबारी अहिले भन्छ यार यो भाइले। खै धुलो उडाउँदै गयो। उहु। यो अहिले म राइड गरेको चाहिँ भित्री मधेस है गाइजहरू, भित्री मधेस। औ हामी गोब्रे कट्यो झन्, गोब्रेयामा बसेर पानी सानी खाएर अनि त्यो मोबाइलमा यसो काम थियो त्यो सबै गरेर जाने भनेको त लुत्तै कटियो, भिडियो नि खिचिनँ। अब यता अगाडि बस्नु पर्ला, दोकान पाइएला नि। औ म त खै साथीहरू, हामी चाहिँ अब लगभग पुग्न लाग्यौँ भन्दा हुन्छ। यसो पानी खाने भनेको यार कहीँ पाइएन यार। अघि पानी पर्ला जस्तो भएको थियो, अहिले त कहाँ घाम लगाइदिरहेको। ए तारै हाल्नु बिर्सेँ मैले। ए यहाँबाट सिधै गइन्थ्यो यार, ठुक्क यार। मैले पावर ब्याङ्क त लिएर आएको थिएँ, उस ल्याउनै बिर्सेछु क्या। भाइ पानी खाऊँ न, सोध त। ए तारै ल्याउनु बिर्सेछु यार, म्या क्याडक्स। ल यहाँ हामीले पानी मटर खाएको जाऊँ भाइ, अब खायो के अरे, अब जानु पऱ्यो। यहाँ छ बाइक। अझै गोरखपुरबाट सामान आउन अझै 2 घन्टा लाउँछ अरे। त्यति गएर त्यति बेलासम्म यो बाइकको क्लच तार अनि यताउता सामानहरू किन्नु पऱ्यो होइन। त्यही हो। अब हामीलाई अब धेरै 15 मिनट लाउँछ होला, धेरै लाग्यो 15 मिनट पनि लाउँदैन, त्यति 1.5 घन्टा त टाइम हुन्छ नि त हामीसँग। त्यति बेलासम्म गर्नु पऱ्यो यताउता। सो त्यही हो। आमामामामा ओहो हो, ओ यहाँ त पुरा धान रोपेको यस्तो गर्मीमा यार। यहाँ यार बाइकमा हिँड्दा नि पसिनाले पचत्तै भिज्यो। कहाँ मस्त हो धान रोप्यो नि। हिजो राति ठुलो पानी आएको थियो नि त, त्यही भएर। उफ बाटो चाहिँ राम्रै छ, नाली नभए पनि। यता त सब धान रोपारोप चल्यो। ओहो बिउ काट्ने सय सय। उहुहु सय। हामी उता त्रिवेणीतिरबाट आएको हो नि त यार। ए यहाँबाट आइन्थ्यो क्या हो कि म्या, यस्तरी आइरहन् आइन्थ्यो क्या यार यो बाटो। सब उस नाली बनाएछ नि त प्लास्टरले। सही ल, कति भयो त यार नआएको। ठुटीबारी पनि आइयो। यहाँको खोला आइयो। यो खोलामा के भन्छ त्यो छठ पूजा, छठ पूजा हुने बेलामा यस्तो भिड लाउँछ यो खोला। झरै नदी पुल, आमामा ठिक छ।
यो बाटो त अलिक
उहु के हो मा, यति पानी छैन त खोलामा त, यता त फेरि छ त। यहाँ छठ पूजामा हरिब रमाइलो हुन्छ क्या।
सूर्यपुरा त आए जस्तो लाग्यो।
सूर्यपुरा होइन यो,
अगाडि
ठुटीबारी आइयो भाइ अब। ल।
सही हो। ल साथी हौ, महेशपुर आइयो, महेशपुर। यता चाहिँ परासीतिरबाट आउँछ है। ल नवलपरासी महेशपुर। आमा ओए बाख्रा के हो यस्तो?
के हो यार?
ओए के पर्यो, के थियो? हाँ
दामी थियो क्या सिङ।
मासाला तिमीले यहाँ खुट्टा लिएर आएको थियौ अगाडि, केमा ठोकियो त नि मलाई?
है
सातो गयो यार। यो महेशपुर हो क्या भाइ, नेपाल हो यो।
यो बाटो
अँ ठुटीबारीमा त चलपल हुन्छ नि फेरि, यहाँ त सब मसला मात्रै।
साफो रहेछ यार।
यो नालीबाट उस निकालेर रहेछ क्या, ऊ यहीँ हो भाइ चेकिङ हुने। अहिले आउँदा यहाँ खतरा चेकिङ हुन्छ।
हो र
यताबाट त छिराउन सकिन्न कि।
सामान
अँ ऊ चौकी हेर, ऊ नेपालको हेर यस्तो
उताबाट आएको थियो, यताबाट आएको
हेर यहाँ बाटो यो सब इन्डियाले गराइदिनु लाग्यो रे यार, बेजेत होइन।
नेपालै हो कि
यो नेपालै हो नि।
उताबाट पनि।
अँ उता पनि हो होला के रे, मिचिहाल्यो इन्डियाले। त्यस बाटो बनाउँदै रहेछन्। त्यो पसिना हेर नि त्यो मान्छेको। हेर नेपालतिर त खाली छ, यस्तो बाटो बनाउन सक्छ नेपालले होइन। अब पारी गयो नि इन्डियाले चाहेर पनि यस्तो बाटो गराउन सक्दैन कि, जग्गै छैन कि त सबै घर भत्काइदिनु पर्छ। उहाँसम्म भयो नि यस्तै गराउने होला नि, यति भए पनि हरिफ भयो नि होइन। ल अन गर्ने हो कि होइन यार, गोप्रो समातिदिएर राख्दिला यार, गर्दैन अन। अस्ति नै एकचोटि त खोजिदिइसकेको थिएँ यार। ना भाइ पर्स झिक त, नागरिकता देखाउनु पर्छ कि, ए लाइसेन्स।
किन हो
ल टक्क ल, न इन्डिया न नेपाल हो अरे कि यो अझ। भारत आगमन पर आपका स्वागत है।
नेपालकै सोल्टी मान्छे
देखाउ देखाउ छिटो, तिम्रो देखाइदिनु हुन्छ।
भयो।
भयो लुत्तै छिर्दियो त अनि। झेप्पाइ त्यही। ल यही छ सामान यहाँ, यी टक्क है। हामीले सर्भिसिङ गरेको रे, 2 घन्टा बस्यो अनि अब जान लाग्यो। ल भाइ गयौँ है, अर्कोचोटि आउँदाखेरि अलिक तिमीले गराइदियो है राम्रो। ल सो यहाँ छ बाइक। सो हामी यता तलतिर जाने अब, एकछिनमा सामान आउँदैछ, पहिला अलिअलि सामान किन्न छ, त्यो पनि किनौँ। ल त्यही हो ल।